किन रुन्छौ?
मलाई आफ्नो हिसाबले चल्न देऊ। म आफै टुट्छु र आफै जोडिन्छु। बस मलाई अरूको साथ चाहिँदैन।
असारे महिना सिमसिमै पानी परिरहेकै छ नि, तिमीलाई भेट्न भनेर छाता ओढेर आएको सानी। अझै राम्रो बनाऊँ भन्नेतिर लागिरहेको छ, त्यही भएर बोयफ्रेन्ड बनाउने अलिक सोच्ने फुर्सद पाएको छैन भनौँ न। उहाँहरूले I love you भन्यो भने मैले नेगेटिभ लिँदिनँ, पोजिटिभ तरिकाले हुन्छ। फेरि भिजेर गर्नुपर्ने सिनहरू थियो, अनि एकदम जाडोले टुकटुक टुकटुक काटिरहेको थियो। अनि मैले मसँग फिचरिङ गर्ने साथीको चाहिँ लुगा ओढेको थिएँ क्या, ज्याकेट ओढेर घर आएको थिएँ। अहिलेसम्म नि त्यो ज्याकेट मसँगै छ, उसलाई फिर्ता दिनुपर्ने भ्याएको छैन। त्यो चाहिँ।
नमस्ते दर्शकवृन्द, तपाईहरु हेर्दै हुनुहुन्छ सिलिचुङ टिभी। म कार्यक्रम प्रस्तोता सरिता घरती मगर उपस्थित भइसकेको छु। आज हाम्रो साथमा हुनुहुन्छ एकजना चर्चित मोडल अनि एकदम सुन्दरी, ब्युटिफुल, उहाँलाई चाहिँ यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। रोजिनाजी, स्वागत छ यस कार्यक्रममा।
धन्यवाद दिदी।
जी, हजुरको थोरै परिचय खुलाइदिनु होला हाम्रो दर्शक श्रोताहरूको लागि।
Thank you दिदी। नमस्ते, म रोजिना राई, खोटाङ भुइपामा जन्मेकी हुँ। अहिले चाहिँ तपाईँहरूको साथ सपोर्टको एकदमै खाँचो छ होइन, यो इन्डस्ट्रीमा आएको छु केही गरौँ भनेर, तपाईँहरूको मन जित्न, तपाईँहरूको माया पाउनको लागि आएको छु। साथ सपोर्ट दिनुहोस् है।
अनि यति छोटो समयमा यति धेरै चर्चा अनि नाम कमाउनु भएको छ मोडलिङ क्षेत्रमा, यसको राज चाहिँ के होला?
यसको राज चाहिँ अब मेन त अब दर्शकहरूलाई नै म श्रेय दिन्छु, दर्शकहरू नै हुन् होइन। दर्शकहरू भगवान् हो जस्तो लाग्छ हामी कलाकारको लागि होइन। उहाँहरू हुनुहुन्छ त हामी पनि छौँ, उहाँहरू हुनुहुन्न हामी केही पनि होइन। सो दर्शकहरूलाई नै म सम्झिन्छु होइन। Thank you so much पनि भन्न चाहन्छु, यति धेरै साथ सपोर्ट गरिदिइरहनु भएको छ, अझै पनि गरिदिनु होला। अनि हार्ड वर्किङ पनि जस्तो लाग्छ होइन, काम हो, मेहनत गर्नुपर्छ।
आफैमा यति राम्री अनि सुन्दरी पनि हुनुहुन्छ अनि हजुरको कला गला हरेक कुराले व्यापक चर्चा कमाउनु भएको छ अनि हजुरको स्वर पनि एकदमै मिठो छ। मैले कुनै इन्टरभ्यूहरूमा पनि हेरेको थिएँ, थोरै गीत गाएर सुनाइदिनुहुन्छ हाम्रो दर्शकहरूको लागि।
Thank you so much है, तपाईँले नसुनेर पनि मिठो भनिदिनु भयो। Thank you so much तपाईँलाई अनि मेरो दर्शक श्रोताहरूलाई गीत सुनाउन चाहन्छु। असारे महिना सिमसिमै पानी परिरहेकै छ नि, तिमीलाई भेट्न भनेर छाता ओढेर आएको सानी। असारे महिना सिमसिमै पानी परिरहेकै छ नि, तिमीलाई भेट्न भनेर छाता ओढेर आएको सानी। हावा चल्यो सिरिरी आँटे जिरे रे, तिमी बजाउ मुरली तिरे रे, म नाच्छु फेरि रे, ल है नाच्छु फेरि रे, ल है नाच्छु फेरि रे। Thank you.
Wow, मान्छे पनि जति राम्रो हुनुहुन्छ हजुरको स्वर पनि त्यति नै राम्रो छ। अनि आगामी दिनहरूमा अझै के के गर्दै जान्छु भन्ने सोच छ हजुरको फ्युचर प्लान, अनि घर परिवारदेखि कतिको सपोर्ट भइरहेछ हजुरलाई, अनि आगामी दिनहरूमा चाहिँ हजुरको फ्युचर प्लान अनि के गर्ने प्लानमा हुनुहुन्छ?
मेरो चाहिँ एकदमै, म एकदमै भाग्यमानी पनि ठान्छु आफूले आफूलाई होइन। जो परिवारले यो फिल्ड गलत हो भनेर हल्लाहरू धेरै सुन्दा सुन्दै पनि मलाई साथ सपोर्ट दिनुभयो होइन। यो फिल्डभन्दा पनि छोरीले के चाहेको छ त त्यो बुझ्नुभयो। यो फिल्डलाई मम्मी बाबाले बुझ्नु भएको थिएन, हो म मान्छु, मेरो परिवारले बुझ्नु भएको थिएन होइन, तर छोरीको इच्छा आकाङ्क्षा के हो त है त्यो चाहिँ बुझिदिनु भयो भने thank you so much भन्न चाहन्छु मेरो मम्मी बाबालाई पनि, मेरो सम्पूर्ण परिवारलाई पनि धेरै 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 thank you so much है। मलाई यस्तै साथ सपोर्ट अझै पनि दिनु होला, हौसला दिनु होला भन्छु। अनि आगामी फ्युचरमा चाहिँ अब यही फिल्डमा केही गरौँ भन्ने सोच छ। अनि पछि चाहिँ अब मेरो चाहिँ होइन मेन चाहिँ उद्देश्य भनेको सिङ्गिङ हो, गायिका बन्ने सपना हो। पछि पछि अलिक भोकलमा केही इम्प्रुभहरू आयो भने चाहिँ सिङ्गिङलाई पनि सँगसँगै लान्छु होला।
नयाँ गीतहरू, नयाँ म्युजिक भिडियो कहिलेसम्म आउँछ, कहिलेसम्म हेर्न पाइन्छ?
अहिले चाहिँ यतिकै बसिरहेको छु, राम्रो प्रोजेक्ट पनि नपाएर हो। अब चाँडै नै पाउनुहुन्छ भनौँ न।
मान्छेहरूले भन्छन् यो मोडलिङ लाइनतिरमा अगाडि बढ्नको लागि केही पाउनको लागि केही घुमाउनु पर्छ अरे होइन, अब इभन त्यस्तो कतिपयहरूले म तँलाई म्युजिक भिडियो खेलाइदिन्छु यान त्यान दुन्ने दिवाना कुरा गरेर ललाइ फकाइ गर्ने त्यस्तो नयाँ यो समयमा नयाँ आउने मान्छेहरूलाई चाहिँ त्यसको मौकाको फाइदा उठाउनेहरू धेरै हुन्छन् भन्ने कुराको टिका टिप्पणी बाहिर आइरहन्छ।
हजुर।
यस कुरालाई लिएर के भन्नुहुन्छ हजुर?
यस्तो हो, स्टार्टिङ पिरियडमा अब आफूलाई होइन गाइड गर्ने मान्छे भएन भने चाहिँ हुन्छ होला, सायद म हुँदैन पनि भन्दिनँ, तर मेरो चाहिँ त्यस्तो भएन, किनकि मलाई गाइड गर्ने एकदमै राम्रो, एकदमै गाइडर चाहिँ राम्रो पढ्नुभएको थियो होइन, आदरणीय दाजु जीवी राई, उहाँलाई पनि फेरि सम्झिन चाहन्छु यहाँबाट। उहाँको कारणले गर्दाखेरि म आज यहाँसम्म आइपुगेको छु। उहाँको साथ सपोर्ट, माया, हौसलाको कारणले गर्दा नै यहाँ छु जस्तो लाग्छ। उहाँको कारणले चाहिँ मलाई त्यस्तो गाह्रो चाहिँ परेन, किनभने उहाँले मलाई हरेक मोमेन्टमा साथ दिनुहुन्थ्यो होइन, यो गर्दा चाहिँ राम्रो हुन्छ, यो नगर त्यो चाहिँ गर भनेर चाहिँ भनिरहनुहुन्थ्यो। त्यही भएर गाह्रो चाहिँ भएन मेरो लागि।
अनि रोजिनाजी, हजुर त दुःख सुख गरेर पनि यहाँसम्म आइपुग्नुभयो। समथिङ 2 दर्जनभन्दा बढी म्युजिक भिडियोलाई पछाडि पार्दै अब अघि अझै पनि राम्रो गर्दै अगाडि गइराख्नु भएको छ।
हजुर,
सधैँभरि यसरी राम्रो गरेको देख्न पाऊँ हामी पनि।
thank you so much.
अनि जस नयाँ आउने न्यू कलाकारहरूलाई, नयाँ मान्छेहरूलाई चाहिँ कसरी अगाडि बढ्नुहोला भन्न चाहनुहुन्छ?
नयाँ आउने कलाकारहरूलाई म के भन्न चाहन्छु भने एउटा हिम्मत नहार्नुहोला होइन। यो फिल्डमा आउनको लागि धेरै कुराहरू चाहिँ झेल्नुपर्छ, मलाई थाहा छ त्यो पनि, किनभने मैले पनि झेलेरै यहाँसम्म आएको हो होइन। आफ्नो लक्ष्य के हो नबिर्सिनु होला, अनि नराम्रो कामहरू नगर्नु होला होइन। आफूले आफूलाई विश्वास गर्नु होला। जब आफू आफैमा विश्वास भइन्छ नि तब चाहिँ संसारलाई जित्ने साहस आफैबाट आउँछ। सो हिम्मत नहार्नु होला, राम्रो काम गर्नु होला अनि मेहनत गरेर आउनु होला भन्न चाहन्छु।
अनि रोजिनाजी, तपाईँ यति धेरै सुन्दर अनि ब्युटिफुल, हट, सेक्सी हुनुहुन्छ, अहिलेसम्म हजुरको बोयफ्रेन्ड छ कि छैन?
अहिलेसम्म चाहिँ छैन। यो टाइम चाहिँ मेरो लागि स्ट्रगल पिरियड छ होइन। अब फ्युचर केही बनाऊँ, अलिक अझै राम्रो बनाऊँ भन्नेतिर लागिरहेको छ। त्यही भएर बोयफ्रेन्ड बनाउने अलिक सोच्ने फुर्सद पाएको छैन भनौँ न।
अनि कलेज लाइफदेखि अहिले मोडलिङ क्षेत्रमा हिँड्दाखेरि अब अहिलेको जमानामा तपाईँ जस्तो यत्तिकै सुन्दरी मोडलको बोयफ्रेन्ड हुँदैन भनेर त पक्कै पनि हामीलाई विश्वास हुँदैन होइन? के हामीलाई ढाँट्नु भयो त?
होइन, यस्तो हो, अब स्कुल लेभलमा चाहिँ हुन्छ, सबैको हुन्छ होइन, मेरो पनि थियो, तर क्रस भनौँ न अहिले चाहिँ छैन, किनभने अब यसमै केही गर्नु छ नि त, भविष्यमा त केही गर्नु पर्यो होइन। अनि त्यही भएर यही फिल्डलाई अलिकति फोकस गरेर गरिरहेको छु। अहिले चाहिँ यताउता सोच्ने अलिकति समय पनि होइन कि जस्तो लागिरहेछ।
प्रपोज त धेरैदेखि नै आइरहेको होला, त्यो प्रपोजलाई कसरी इन्कार गर्नुहुन्छ, कसरी स्वीकार गर्नुहुन्छ?
यस्तो हो, अब सबैजनाको अब प्रेम प्रस्ताव होइन एक्सेप्ट गर्दै हिँड्यो भने त कति धेरैजना बोयफ्रेन्ड हुनुहुन्छ होइन। सो माया गर्नेहरू हुनुहुन्छ, तर पनि उहाँहरूलाई म thank you भन्छु होइन। उहाँहरूले माया गरेको हो नि त मलाई, जस्तो वेबाट हेरेँ नि मैले चाहिँ राम्रो वेबाट हेर्छु। उहाँहरूले I love you भन्यो भने मैले नेगेटिभ लिँदिनँ, पोजिटिभ तरिकाले हुन्छ thank you भनिदिन्छु।
जहाँ फुल फुल्छ त्यहाँ त भमरा त घुमि नै हाल्छ होइन?
हजुर हजुर।
जहाँ यति राम्री सुन्दर फुल फुलेको ठाउँमा भमरा नघुम्ने त कुरै नै हुँदैन। तर जे होस् अहिलेसम्म बोयफ्रेन्ड बनाउनु भएको छैन, कसैलाई एक्सेप्ट गर्नु भएको छैन। जे होस् हजुरलाई बोयफ्रेन्ड बनाउँदा अथवा अहिलेकै हालै म्यारिड गरिहाल्दा हजुरको फ्युचर प्लानहरूमा, हजुरको भविष्यमा केही असर पुग्छ कि भन्ने हजुरको एउटा धारणा?
हजुर, त्यो पनि हो। अनि फेरि यो फिल्डलाई फुल्ली टाइम दिन सकिँदैन नि त। अब बोयफ्रेन्ड हस्बेन्ड भएपछि त उहाँहरूलाई पनि टाइम दिनु पर्यो, अनि परिवार सम्हाल्नु पर्यो, त्यही भएर त्यतापट्टि ध्यान हुन्छ अनि यतापट्टि फेरि आफू फुस्किन्छ। त्यही भएर चाहिँ एकातिर मात्रै गरौँ भनेर चाहिँ अहिले चाहिँ
हजुर यो म्युजिक क्षेत्रमा हिँड्दाखेरि, मोडलिङ लाइनमा हिँड्दाखेरि हजुरको जीवनमा केही यस्तो घटना छ जुन घटना हजुरलाई हरपल सताउने अथवा हँसाउने, रुवाउने त्यस्तो कुनै पल?
सताउने, हँसाउने, रुवाउने भन्दा पनि याद चाहिँ आउँछ होइन। एउटा निकेश खड्का दादाको डिरेक्सनमा मैले एउटा म्युजिक भिडियो गरेको थिएँ, अनि त्यो ठ्याक्कै दक्षिणकाली भन्ने ठाउँमा लोकेसन थियो सुटिङको। त्यति बेला एकदम जाडो महिना थियो कि, अनि त्यसरी सुटिङमा पनि फेरि भिजेर गर्नुपर्ने सिनहरू थियो। अनि एकदम जाडोले टुकटुक टुकटुक काटिरहेको थियो। अनि मैले मसँग फिचरिङ गर्ने साथीको चाहिँ लुगा ओढेको थिएँ क्या, ज्याकेट ओढेर घर आएको थिएँ। अहिलेसम्म नि त्यो ज्याकेट मसँगै छ, उसलाई फिर्ता दिनुपर्ने भ्याएको छैन। त्यो चाहिँ एकदम रमाइलो क्षण लाग्छ मलाई, सम्झिन्छु त्यो।
रोजिनाजी, हामी कार्यक्रमको अन्तिम अन्तिम समयमा आइपुगेका छौँ। अन्तिममा जाँदा जाँदै दर्शक श्रोताहरूलाई के सम्झना राखेर जानुहुन्छ?
अन्तिममा म दर्शक श्रोताहरूलाई एउटा गीत सुनाउन चाहन्छु होइन। गीत गाउनुभन्दा अगाडि सम्झिन चाहन्छु मेरो आदरणीय दादा दर्पण राई, उहाँहरूको शब्दमा रहेको गीतमा एउटा फिचरिङ गर्ने मौका दिनुभएकोमा thank you so much Darpan दादा यहीँबाट। अनि पवन दादालाई पनि सम्झिन चाहन्छु, उहाँले पनि मलाई यो मौका दिनुभएकोमा भन्दै तपाईँहरूलाई गीत सुनाउन चाहन्छु। नजिकिनु सजिलो थियो तर पाउन गाह्रो भो, नजिकिनु सजिलो थियो तर पाउन गाह्रो भो, हाँस्दा हाँस्दै आँखाबाट पानी सरी आँसु बग्यो, हाँस्दा हाँस्दै आँखाबाट पानी सरी